नमस्ते सम्पूर्णमा, once again welcome back to my YouTube channel. के छ नि हल्लीचल्ली?
के छ भने मैले अघि नै यसको उत्तर दिइसकेँ।
हाँ? कति बेला जेपिटी नबोल्नुहोस् न, भन्नुहोस् के छ हल्लीचल्ली?
ठिक छ।
अनि सर तपाईँ त हाम्रो माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको राइट ह्यान्ड हो रे नि त, हो?
होइन,
अनि सर जी दायाँ बायाँ कन्ट्रोल गरेर डिल गर्नुपर्छ नि।
कन्ट्रोल भन्ने कुरा हाम्रो डिक्सनरीमा छैन,
कन्ट्रोल त गर्नु पर्यो नि त। तपाईँ जस्तो इमान्दार मान्छेले देशको सेवा गर्नु पर्यो नि त। जेपिटी डिल गरेर 70 करोड भनेर हुन्छ?
भएन नि।
अनि सर तपाईँले चाहिँ कति वर्ष पुगेपछि जेपिटी गफ गर्न अनि 70 करोडको डिल गर्न चाहिँ छोड्नुहुन्छ नि?
70 वर्ष पुगेपछि।
70 वर्ष 70 करोड, सही हो, सही हो, सही हो,
गलत हो,
सही हो।
गलत हो।
अनि सर अब तपाईँ चाहिँ के गर्नुहुन्छ नि? भएको पद पनि स्वाइट भयो, अब जनताले पनि भ्रष्टाचारी भनेर भनिसक्न थालिसके।
ठुला कुरा गरेर हुन्छ, त्यो नचाहिए कुरा गरेर हिँडेर नि हुन्छ, त्यही कुरा हामी पत्याएर
अनि तपाईँ 70 करोड घुस खाने डिल गर्ने एउटा मेसिन नेपालमा भित्राउनको लागि
नाकाबन्दीको बेला चुँ बोल्न नसकेर वक्तव्य जारी हुन सकेन। अहिले त्यो के को गफ दिनुपर्छ? हामीले पटक पटक टेस्ट भएका छौँ। टेस्ट होइन, टेस्टमा अब्बल, अब्बल मात्रै होइन, श्रेष्ठ नम्बर 1 भएका छौँ।
कसरी नम्बर 1 हुनुभयो? भ्रष्टाचारीको डिल गर्ने मान्छे पनि नम्बर 1 अनि श्रेष्ठ हुन्छ, कसरी हुन्छ? हामीले विश्वास गरिहाल्ने यो कुरालाई? नो, नेभर। यो त गफ भयो, यो त कसम यो गफ भयो।
ढुक्क हुनुहोस्।
ओ my God, अलिकति जनताको सेवा गर्छु भनेर त्यो 70 करोडको डिल फिर्ता गरिदिएको भए हुन्थ्यो नि त।
फिर्ता लिन्न, फिर्ता लिन्न र फिर्ता लिन्न।
ओ त्यही फिर्ता नलिएर त यो अवस्था भएको नि त आज तपाईँको। कुरो बोल्नु छैन। सरजी तपाईँको टोपी त बबाल रहेछ नि त, टोपी
धन्यवाद।
सेम तपाईँ जस्तो, कसम झुट बोले होइन। अनि सर तपाईँ त खुब जिस्काउनुहुन्छ अरे नि त
के जिस्क्याउनु?
छिमेकीको श्रीमतीलाई।
जिस्कियाको छैन।
जिस्काउनु पर्छ नि त बेला बेलामा, त्यो 70 करोडको सदुपयोग हुन्थ्यो।
किन? प्लिज छानबिन गरौँ।
सर पब्लिक टोयलेटको भित्तामा कसले लेखेको रहेछ?
के के लेखाएको छ?
तपाईँको नाम लेखेर फलानु मान्छे 70 करोडको डिल गर्ने मान्छे हो भनेर लेखेको छ।
के भयो त?
ल तपाईँको बेइज्जत भएन त अनि?
भएन नि।
सर यो के हो?
यो साँचो हो।
त्यसो भए 70 करोड पनि त साँचो होला नि त।
होइन।
हे सर भन्नु के, म अडियो लिक गर्दैन कसम। सर यो तपाईँको 70 करोडको डिल पचेन है।
याद गर्नुहोला, म दावा साथ भन्छु, म रहेसम्म चाहिँ यो प्रवृत्तिसित कहिल्यै सम्झौता गर्दिनँ।
अब जताकतै तपाईँकै नाम आउँछ न्युजमा 70 करोडको डिल गर्ने मान्छे भनेर। यो सुन्दा अनि टिभीतिर हेर्दा चाहिँ तपाईँलाई कस्तो फिल हुन्छ नि, कस्तो महसुस हुन्छ, कस्तो?
आँखा टटाउने बनाउने, कान टटाउने बनाउने, आँखा तिरमिराउने
अनि सर नेपालमा कमेडी च्याम्पियनको फाइनल हुँदैछ नि, तपाईँलाई थाहा छ?
होला चलिराखे, मलाई थाहा छैन।
थाहा छैन भने म भनिदिन्छु। म कमेडी च्याम्पियनमा गएर 70 करोडको जोक हानेर आएको मान्छे हो।
सुन्नुहोस्, एउटा कुरा बताइदिन्छु,
हजुर भन्नुहोस् न।
यो चाहिँ गफ नदिनुहोस्,
गफ होइन हो, साँच्चै भनेको 70 करोड एकचोटि सम्झिनुहोस् त।
तर्साउन पाइन्छ।
अनि सर तपाईँलाई म एउटा कुरा विनम्रतापूर्वक सोध्न चाहेँ, हाम्रो देशमा जताततै यताउता भ्रष्टाचार नै हुन्छ भन्छन्, खास कुरो चाहिँ के हो?
के अरे जेरीमा चिनी कसरी पस्यो भन्ने जस्तो प्रश्न नउठाउनुहोस् न।
अनि त्यसो भए यो के हो त? यो के हो? Look at this.
यो 12 गते 12 बजेपछि स्विस एम्बेसी आउँछ होइन। आउट अफ ट्र्याक जाने कि तपाईँले भनेअनुसारै जाने त ल भन्नुहोस्।